गाइज, गुड मर्निङ सबैजनालाई है। आज म तपाईहरुलाई फेरि नयाँ भ्लग लिएर आएको छु र सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद र नमस्ते भन्न चाहन्छु। र आजको दिन चाहिँ हेरिहाल्नुहोस् है, धुम्म लागिरहेको छ है। र अब चाहिँ अहिले चाहिँ भर्खर तपाईँको 8 बजिरहेको छ र म चाहिँ अब ड्युटी हिँडेको है, ड्युटी हिँडेको, म घरमा छु है। अब यहाँ घरबाट निक्लेको र आज चाहिँ म तपाईँहरूको प्रताप गाउँहरू जानेछु है, तपाईँहरूलाई देखाउने छु। र आजको मौसम चाहिँ यस्तो भइरहेछ हरेस लाग्दो है। र अब म चाहिँ यहाँबाट निक्लेको। र गाइस, म चाहिँ प्रताप गाउँ जाउँ भनेको थिएँ, तर मलाई कम्पनीबाट म्यासेज आयो है, र त्यो भएर चाहिँ म अहिले ओकाइटी 9 नम्बर जाँदैछु। र यहाँबाट हेर्नुहोस्, तपाईँहरूलाई म दृश्यहरू दामी दामी देखाउँछु। यो चाहिँ निङ्गाले जङ्गल हो गाइस, यो माथिको चाहिँ है निङ्गाले जङ्गलहरू, बगानहरू हेर्नुहोस्, पुरा पत्तीको टिपन छ अहिले है, पत्ती पुरा आइरहेको रहेछ चिया बगानमा। र अहिले चाहिँ हामी निङ्गाले जङ्गल फेदमा छौँ र यो बाटो चाहिँ 9 नम्बर, ओकाइटी 9 नम्बर जान्छ है। र म र कुनल जाँदैछौँ, कुनलले गाडी चलाउँदैछ स्कुटी, र म चाहिँ पछाडि बसेर यसो भिडियो सुट गरिदिएको तपाईँहरूको लागि है। र एकदमै बाटो चाहिँ राम्रो बनाएछ, किनभने यो पहिला यो 1-2 वर्ष अगाडि चाहिँ तपाईँको पुरा बाटो रोडा रोडा निक्लेको थियो, अहिले चाहिँ एकदमै राम्रो बनाएछ है। र यो चाहिँ तपाईँले पारी देख्नुहुँदै गरेको चाहिँ यो चाहिँ 31हरूको डाँडाहरू हो है, त्यहाँ मुनि चाहिँ 31हरू पर्छ बिस्तार। र यो पारी देख्दै गरेको चाहिँ 19 नम्बरहरू भन्छ है, 19 नम्बरहरू। पहिला आमाले कमान जाँदाखेरि हामीलाई लानुहुन्थ्यो छुट्टीमा है, त्यति बेला आउँथ्यौँ हामी। 19 नम्बर भनेर चाहिँ थाहा छ मलाई। र यो पारी कुहिरो लागेको चाहिँ नेपालको अन्तु हो गाइज, अस्ति म गएको ठाउँ तपाईँहरूलाई देखाएको। र अब हामी चाहिँ यहाँबाट लगभग 5 मिनटमा पुग्छौँ ओकाइटी 9 नम्बर है। यहाँ यो धुप्पीहरू भएको मुनि चाहिँ तपाईँको हाम्रो थर्बु 31 गाउँ भेट्छ, त्यहाँबाट उता सिस्नेहरू भेट्छ। हेरिहाल्नुहोस्, यहाँको भ्यूहरू दामी छ, एकदमै राम्रो। मेची खोला त्यहीँ गएर यो माथि कुहिरो लागेको चाहिँ अन्तु हो, तपाईँको अन्तु हो। गाछहरू भर्खर यहाँ दामी भएर आएको छ। आज चाहिँ दिन बबाल गरम छ, मजा आइरहेछ। जे होस्, पानी पर्ला जस्तो भइरहेको थियो दिन, तर घाम लाग्यो है, एकदमै राम्रो भयो। र यो चाहिँ तपाईँहरूको ओकाइटी 9 नम्बर हो है, हामी ओकाइटी नम्बर आइपुगिसक्यौँ। र यो पारी कुहिरोले ढाकेको चाहिँ अन्तु हो, श्री अन्तु। र हामी अब ओकाइटी 9 नम्बर आइसकेको छौँ। हेरिहाल्नुहोस् नजाराहरू है, एकदमै राम्रो छ। आज मौसम घाम लागिरहेछ, मजा आइरहेछ। र गाइस, यो चाहिँ हो ओकाइटी 9 नम्बर है। खोइ। पम्पेको। यहाँ रोक।
झोला लिएर आइज है। यो पछाडि देखेको रहेछ अन्तु हो है। र म चाहिँ अहिले ओकाइटी 9 नम्बरमा छु र यहाँ आएको हो है। र आज चाहिँ गरम छ एकदम। पछाडि देख्दै गरेको चाहिँ तपाईँहरूको नेपाल हो। पछाडि देख्दै गरेको कुहिरोले ढाकिँदैछ है। अस्ति हामी गएको थियौँ अन्तु, त्यही हो जग्गा। यहाँबाट मजाले देखिँदो रहेछ भ्युजहरू। अब चाहिँ हामी यहाँबाट फर्केको है 9 नम्बरबाट। काम पनि भएन, पेन्डिङ बस्यो, पार्ट्स अर्डर गर्नुपर्ने भयो। र हामी 10:30मा आएको, 12:30 भइगयो है। अब चाहिँ हामी घर फर्केको। र तपाईँलाई घर फर्किँदा चाहिँ दिन चाहिँ यस्तो धुम्म लाग्न थालिहाल्यो, अब पानी पर्ला जस्तै छ। ड्राइभर हरेस भइसक्यो। यो बाटो चाहिँ तपाईँको 31 जान्छ है। र हामी घर पुग्न आँट्यो। र गाइस, अहिले हामी चाहिँ 4 नम्बर आइपुग्यौँ है। यो चाहिँ बिपी हो, तल देख्नु भएको यहाँ चाहिँ तपाईँको प्लान्टेसन गर्छ यहाँनिर पनि है। वर्करहरू हाम्रो नाम गरेकै हो। र हामी खाना खाइरहेको छ, गरम छ। आज चाहिँ अझै भयो, भोक लागिसक्यो, 12 बज्न आँट्यो। अन्त खाना खाएर फेरि पिसमा जान्छ। र कस्टमर कम्पनीले चाहिँ हामीलाई यसरी वाट्सएपमा पठाएको हुन्छ है डिटेल्सहरू, कस्टमरको डिटेल्स, तपाईँको फोन नम्बर, एड्रेस कहाँनिर हो है, र के के सामान जोडिदिनुपर्छ कस्टमरको भनेर यसरी हामीलाई वाट्सएपमा पठाएको हुन्छ। र यसरी नै हामी कन्ट्याक्ट गरेर कस्टमरको घर जान्छौँ है। र यहाँ हेरिहाल्नुहोस् तपाईँहरूले है, मैले यहाँनिर थुप्रो कस्टमरको डेट वाइज डेट हुन्छ, डेली हुन्छ काम है। हामी यसरी नै यही वाट्सएप पठाएको हुन्छ। हो त्यसरी चाहिँ यो स्यामसङबाट पठाएको यो लोगो हेरिहाल्नुहोस्। र यहाँ सागर भाइले पनि पठाएको छ, 114बाट यो क्लिक गरेको छु है। यसरी भाइले पठाएको छ करिम दाको है। यसरी नै हामी जान्छौँ कस्टमरको घरमा भिजिट गर्नको लागि। र यसरी नै हामीलाई है कस्टमरको डिटेल्सहरू पठाएको हुन्छ। र यही डिटेल्स अनुसार नै हामी कस्टमरको डोर टु डोर गएर हामी है, म चाहिँ सर्भिस दिने काम गर्छु है, एज अ इन्स्टलर है। र मजा आउँछ जानु, किनभने डेली नयाँ कस्टमरहरू भेट्नु पाउँछ है। गाइज है, फेरि तपाईँहरूलाई म मिरिक झिल देखाउन गइरहेको छु। र हेर्नुहोस् मिरिक झिल चाहिँ है। आज चाहिँ म होम डाँडामा छु, यहाँ कस्टमर घरमा आएको। यता एकछिन कस्टमर नआएको कारणले चाहिँ म तपाईँहरूलाई यो भिडियो देखाउँदैछु है। पछाडिको हेरिहाल्नुहोस् झिलहरू। दामी भएर आएछ है। बोट स्ट्यान्ड चाहिँ त्यहाँनिर छ है, त्यहाँनिर हो बोट स्ट्यान्ड चाहिँ। र तपाईँहरू टुरिज्म आउनुभयो भने त्यहाँनिर टिकट लिनुपर्ने छ बोटको लागि चाहिँ है। र गरम चाहिँ आज एकदमै बवाल छ। हेर्नुहोस्, म तपाईँलाई देखाउने छु है। यो चाहिँ होम डाँडा भन्छ यसलाई है, होम डाँडा मिरिक। यो चाहिँ बोट स्ट्यान्ड हो है। यहाँ चाहिँ बोट तपाईँहरूले टिकट काटेर बोट चलाउन सक्नुहुन्छ है। यहाँ आएर एकदम मजा लिनुहोस् मिरिक झिलको। एकदमै धेरै यहाँनिर पुरा होटेल रेस्टुरेन्टहरू पुरा छ है। र आएर मजा गर्नु सक्नुहुनेछ। गरम छ आज, गरम। मजा आइरहेको छ आज गरम भएर। कति पानी मात्रै पर्छ हौ। गान्तोकमा आएको। ओहो, अब चाहिँ हामी घर फर्केको। लु हेर्नुहोस्, आजको दिन चाहिँ बब्बाल गरम।
तर घरमा लाइट छैन भन्दै थियो है, र मेरो ब्याट्री पनि डाउन हुँदैछ है। र म अब मेरो भिडियो तपाईँलाई यति नै देखाउन सक्ने छु है, र जति देख्छ हेर्नुहोस् होला लास्टसम्म।
ल, सम्पूर्ण श्रोताहरूलाई है, मेरो साथीभाइहरूलाई धेरै धेरै धन्यवाद है। र गुड नाइट एभ्री वान, शुभरात्रि सबैलाई। फेरि नयाँ भिडियो लिएर आउनेछु तपाईँहरू समक्ष।